नमस्ते सबैजनालाई, मेरो नाम हो दितिप खत्री र म यस सगरमाथा इङ्ग्लिस स्कुल कक्षा 11मा अध्ययन गर्दै आएको विद्यार्थी हो। आजको यस भिडियोमा हामी समाजमा सिर्जना हुने समस्या र त्यो समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा अन्तर्वार्ता लिन गइरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। नमस्ते काकी, तपाईँलाई हाम्रो आज छोटो अन्तर्वार्तामा स्वागत छ।
धन्यवाद।
आफ्नो छोटकरीमा परिचय दिन अनुरोध गर्छु तपाईँलाई।
मेरो नाम चाहिँ ऋतु अधिकारी, म चाहिँ बेलबारी 1 नक्सलबारीको निवासी।
तपाईँको विचारमा सामाजिक समस्या भनेको के हो?
सामाजिक समस्या भनेको चाहिँ समाजमा देखा पर्ने नकारात्मक अवस्था हो, जसले व्यक्तिगत जीवनस्तर, सम्बन्ध वा समाजको समग्र विकासमा बाधा पुर्याउँछ।
तपाईँको विचारमा जसरी हाम्रो समाजमा के के समस्याहरू छन् होलान्?
हाम्रो समाजमा धेरै समस्याहरू छन्, जस्तै बेरोजगारी, गरिबी, शिक्षा र स्वास्थ्यमा असमानता, विदेश पलायन, यस्ता समस्याहरूले जनतामा असन्तुष्टि ल्याउँछन्।
त्यो समस्याहरू कसरी समाधान गर्न सकिन्छ होला?
यी समस्याहरू समाधान गर्नका लागि सरकार, समाज र व्यक्तिहरूको संयुक्त प्रयास आवश्यक हुन्छ। जस्तै रोजगारी सिर्जना गर्नका लागि सिपमूलक तालिम र स्वरोजगार कार्यक्रम आवश्यक छ। गुणस्तरीय शिक्षा र सस्तो स्वास्थ्य सेवा सबैलाई उपलब्ध गराउनु पर्दछ। साथै यदि सरकार, समाज र हामी सबैले जिम्मेवारीपूर्वक योगदान गर्यौँ भने विदेश पलायनलाई घटाएर स्वदेशमै रोजगार सिर्जना गरी समृद्ध समाज बनाउन सकिन्छ।
तपाईँ हाम्रो छोटो अन्तर्वार्तामा उपस्थित हुनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
अब यस विषयमा म पनि आफ्नो थोरै केही शब्दहरू राख्न गइरहेको छु। आज हाम्रो समाजमा धेरै सामाजिक समस्याहरू देखा पर्दैछन्, जस्तै गरिबी, अशिक्षा र लैङ्गिक असमानता। UNFPA नेपालको साइटमा दिएको PDF एक झलक मात्र हाल्दाखेरि हामीले धेरै समस्याहरू देख्छौँ, जस्तै कि जातीय भेदभाव, जसका फोटोहरू तपाईँ यस भिडियोमा हेर्न सक्नुहुन्छ। जातीय भेदभाव भनेको मान्छेको जातको भरमा मात्र समाजमा हेप्नु, छुट्याउनु वा निच्याउनु हो। यो नेपालको धेरै साना समाजहरूमा तथा गाउँघरमा अझै प्रचलित छ। त्यसरी नै हाम्रो समाजमा रहेको अर्को समस्या भने छाउपाडी हो। यो प्रथाले हाम्रो चेलीहरूलाई महिनावारी भएको बेला गाई गोठमा वा कुकुरको खोरहरूतिर बस्न बाध्य बनाउँछ। यस प्रथाको कारणले गर्दा धेरै नारीहरूले आफ्नो ज्यानहरू पनि गुमाउनु परेको छ। त्यसरी नै तेस्रो समस्या रहेको छ बालविवाह। नेपालमा बालविवाह घट्दै आए पनि यो धेरै ठाउँमा अझै चल्दै आएको छ। हाम्रो 35% नारीहरू 18 वर्षभन्दा अगाडि बिहे गर्ने र 7% बालबालिकाहरू 12 भन्दा अगाडि बिहे गर्ने देखिएको छ। त्यसरी नै हाम्रो समाजमा रहेको अर्को ठुलो समस्या भनेको भ्रष्टाचार हो। ट्रान्सप्यारेन्सी अर्गले 2024मा गरेको सर्वे अनुसार नेपाल 107 नम्बरमा आएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने 0 नम्बर भए मोस्ट करप्टेड र 100 भए not corrupted हो। जति सानो नम्बर छ त्यति धेरै करप्सन भएको भन्ने देखिन्छ। त्यस्तै भ्रष्टाचारको एउटा एक्जाम्पल भनेको सिन्धुपाल्चोक जिल्लामा रहेको मेलाम्ची खानेपानी प्रोजेक्ट हो। यो प्रोजेक्ट 1998मा काठमाडौँमा खानेपानी पुर्याउनको लागि सुरु गरिएको थियो। 450 करोड बजेट भएको यो प्रोजेक्ट बन्न मात्र 23 वर्ष लागेको थियो, तर 3 महिनाभित्रमा वर्षाको कारणले यो क्षतिग्रस्त हुन पुग्यो। त्यत्रो बजेटले के गर्यो कसो गर्यो भनेर हामी सामान्य जनतालाई थाहा छैन र थाहा पाइँदैन पनि होला। समाजमा रहेको अर्को समस्या भनेको चुरोट, रक्सी तथा अरू लागु पदार्थहरूको सेवन हो। नेपाल हेल्थ रिसर्च काउन्सिलले गरेको सर्वेबाट के थाहा पाइएको छ भने हाम्रो टोटल पपुलेसनबाट 17.1% पपुलेसनले स्मोकिङ गर्छ। कति टिनेजर्सहरूले त आफूलाई इन्टरनेट तथा सामाजिक सञ्जालमा र साथीहरूको बिचमा कुल देखाउन मात्र भए पनि स्मोकिङहरू गर्छन्। यो अहिले भर्खर देख्नुभएको क्लिप मैले सामाजिक सञ्जालमा भेटेको धेरैहरूबाट एउटा क्लिप हो। त्यसरी नै United Nations Office on Drugs and क्राइमको रिसर्चबाट के थाहा पाइएको छ भने 20% अफ नेपाली युथहरूले ड्रग्स एब्युज गर्ने गरेको छ, चाहे त्यो क्यानबिस होस्, हिरोइन होस् वा कुनै इन्जेक्सन हान्ने खालको ड्रग होस्।
सँगै होइन, सँगै माल खाएको, सँगै खेलेको साथी होइन, अब हिजो त्यस्तो भएर क्या अब एब्सेस भएर अब खस्यो क्या ऊ। उसले होइन अहिले टाइममा होइन त्यसले ट्रिटमेन्ट पाएको भए धेरै राम्रो हुन्थ्यो होइन, तर पाएन होइन, कसैले पनि हेरेन। अब खुट्टा घिसारी घिसारी हिँड्थ्यो होइन, तर कसैले पनि हेर्दैन क्या उसलाई। अब संस्थाहरू छ नि, टन्नै छ नि होइन, तर कसैले पनि हेरेन क्या। अब कस्तो भयो भने उसले ट्रिटमेन्ट नपाइकन नै ऊ मर्नु पऱ्यो क्या दाइ।
ड्रग युजको इफेक्ट्सहरू धेरै सिरियस नै हुन्छ। भर्खर देखाएको क्लिपमा सुन्नुभयो होला कि कसरी एउटा युवाले ड्रग एब्युजको कारणले आफ्नो ज्यान गुमाएका छन्। मेरो विचारमा यो सबै समस्याहरूको समाधान गर्नका लागि हाम्रो शिक्षा र जनचेतनालाई बढाउन आवश्यक छ। जब मान्छे सचेत हुन्छन् र आफ्नो अधिकार तथा दायित्वबारे जानकार हुन्छन्, तब मात्र हाम्रो समाजमा सकारात्मक परिवर्तन आउनेछ। त्यति भन्दै आजको अन्तर्वार्ता र मेरो विचारहरू टुङ्ग्याउँछु म।